नमस्ते सबैजनालाई, के छ हालखबर? सबै आरामै? ल, यी भिडियो आउन अलिकति लेट भइरहेको थियो, त्यो किनकि मेरो इन्टरनल इक्जाम चलिरहेको थियो आजकल, त्यसैले अलि लेट भयो र केही छैन। योभन्दा अगाडि हामीले पढिरहेको टपिक भनेको काइनेमेटिक्स थियो होइन त। काइनेमेटिक्सको मेबी आज लास्ट लेक्चर हुनसक्छ सायद, किनकि अब हामीले पढ्नु बाँकी भनेको एउटै रिलेटिभ भेलोसिटी कन्सेप्ट मात्रै छ है त। एकदम सजिलो कन्सेप्ट छ। जहाँ जहाँ यो दुईवटा तिनवटा भेलोसिटीहरू मतलब एक आपसमा गुडिरहेको बेला, त्यति बेला कुनै एउटाको रिस्पेक्टमा अर्कोको भेलोसिटी भन या अर्कोको रिस्पेक्टमा तेस्रोको भेलोसिटी भन, एक्सेलरेसन भन, यस्तो टाइपको क्वेसनहरू आयो भने त्यहाँ अब जनरली हामी रिलेटिभ भेलोसिटीको कन्सेप्ट नलगाएर पनि सल्भ गर्न मिल्छ। तर यो रिलेटिभ भेलोसिटीको कन्सेप्ट यदि हामीले राम्ररी युज गर्न सिकिहाल्यो भनेपछि त्यहाँ हामीलाई टाइम पनि बच्ने भयो, प्लस दिमाग पनि धेरै खेर जाने भयो। ल है त, ढिला नगरिकन आजको टपिक हामी सुरु गरौँ। आजको टपिक हाम्रो रहेको भनेको भनिसकेँ मैले, रिलेटिभ भेलोसिटी। ए भर्खरै ब्ल्याकमा भइरहेको रहेछ। ल है त, टपिक रिलेटिभ भेलोसिटी। ल, रिलेटिभ भेलोसिटी, रिलेटिभ भन्ने बित्तिकै के बुझ्छौ त? रिलेटिभ भन्ने बित्तिकै अब रिलेटिभ भनेको त्यो हाम्रो त्यो सोसियोलोजीको टर्ममा गएर फेरि नातेदारहरू गोतियाहरू तिनीहरू चाहिँ बुझ्ने काम नगर्नु। फेरि यहाँ फिजिक्समा रिलेटिभ भनेको एकअर्काको रिस्पेक्टमा के भन्नुको मतलब, यदि यस्तरी इक्जाम्पल हेर्नु है त, यो मानौ एउटा चुन्नु मुन्नु हाम्रो चिन्टु छ है त, चिन्टुले हेऱ्यो बन्टीलाई, ल है त। अब यसले हेर्छ यो आफ्नो रिस्पेक्ट, यो मानौ बन्टी अहिले कुदिरहेको छ 5 मिटर पर सेकेन्डले। अब चिन्टुले यताबाट होइन, चिन्टुले अलि पर यहाँबाट आएर हेऱ्यो, त्यहाँबाट हेर्ने मन लागेन अरे चिन्टु महाराजलाई है त। यहाँबाट चिन्टुले बन्टीलाई हेर्दाखेरि के देख्यो, 5 मिटर पर सेकेन्डले यसरी गइरहेको छ। तर अब यहाँ अब किनकि चिन्टु अहिलेसम्म आफै एकदम रेस्टमा छ, त्यसैले उसले 5 मिटर पर सेकेन्ड उसको भेलोसिटी देखियो। त यहाँबाट हेर्दाखेरि कति देखियो, 5 मिटर पर सेकेन्ड। अब ल, velocity of Chintu with respect to, sorry, velocity of Bunty with respect to Chintu भनेर हामीले के कुरा गरिरहेको थियौँ नि त यसको बारेमा। अब यहाँ के हुन्छ, यस कुनै पनि भेलोसिटी यदि कसैको रिस्पेक्टमा निकाल्नु छ भने हामीले त्यहाँ केही टर्म्सहरूको बारेमा बुझ्नुपर्ने हुन्छ है त। जो तिमीलाई यो जस्तो अहिलेको केसमा चिन्टुले बन्टीलाई हेरिरहेको छ, यो भनेको चिन्टु भनेको हाम्रो के भयो, अब्जर्भर। यो जति पनि हामी भेलोसिटी पढ्छौँ, मोसनका जति पनि टर्म्सहरू पढ्छौँ नि, भेलोसिटी, डिस्प्लेसमेन्ट, एक्सेलरेसन, यिनीहरू भनेको रिलेटिभ टर्म हो क्या। यिनीहरू आफैमा कहिल्यै पनि डिफाइन हुन सक्दैन, यिनीहरू कसै न कसैको रिस्पेक्टमा नै हामीले यिनीहरूलाई डिफाइन गर्नुपर्ने हुन्छ। अब यदि कसैले भन्यो velocity of B is 5 meter per second, 10 meter per second कसैले यदि भन्यो भनेपछि पनि त्यो कसको रिस्पेक्टमा लिएको हो, बाई डिफल्ट त्यो हामीले लिएको ग्राउन्डको रिस्पेक्टमा हो र ग्राउन्डको भेलोसिटीलाई हामी जनरली जिरो मानेर हिँडिरहेका छौँ बाई डिफल्ट, त्यति हो। तर कसै न कसैको रिस्पेक्टमा त लिएकै है त। त्यसो भए एउटा टर्म आउँछ हाम्रो observer, it is observer dependent भनेर मैले अगाडिबाट नै एउटा कुरा पढाएको थिएँ है त। र यी अब्जर्भर सँगसँगै हामीले एउटा अर्को टर्म हेर्नुपर्ने हुन्छ, त्यो भनेको फ्रेम अफ रेफरेन्स। के भनिन्छ, फ्रेम अफ रेफरेन्स। नामैमा छ रेफरेन्स के, जुन पोइन्टबाट तिमी हेरिरहेछौ, अब्जर्भरले तिमीलाई कहाँबाट अब्जर्भ गरिरहेछ त्यो पोइन्टलाई या त्यो ठाउँलाई भन्ने हो फ्रेम अफ रेफरेन्स। अब कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब्जर्भर यदि आफै रेस्टमा छ या अब्जर्भर आफै दौडिरहेको छ कुनै भेलोसिटीले, एक्सेलरेसनले भनेपछि त्यहाँबाट आउने जो भेलोसिटी छ त्यसको भ्यालु अटोमेटिकली चेन्ज भइहाल्छ है त। फ्रेम अफ रेफरेन्स भनेको कस्तो भन्दाखेरि जुन ठाउँबाट अब्जर्भरले तिमीलाई अब्जर्भ गरिरहेछ, अहिलेको लागि जस्तो मानौ म रेस्टमा छु, मैले कसै अर्को अब्जेक्टलाई अब्जर्भ गरेँ भनेपछि त्यसको लागि म अब्जर्भर भएँ। यदि म अब्जर्भर भएपछि अहिले त आफै रेस्टमा छु, त्यसो मेरो फ्रेम अफ रेफरेन्स रेस्ट, यसलाई भनिन्छ इनर्सियल फ्रेम अफ रेफरेन्स। यो फ्रेम अफ रेफरेन्स दुई टाइपको छ, टाइपसँगै जाउँ है त। फ्रेम अफ रेफरेन्स कति टाइपको रे? दुई टाइपको। एउटालाई भनिन्छ इनर्सियल फ्रेम अफ रेफरेन्स, अर्कोलाई भनिन्छ non inertial frame of reference. अब इनर्सियल र नन इनर्सियल भनेको के हो, यसको बारेमा अलिकति इनडेप्थमा गएर हामी च्याप्टर 4 डाइनामिक्समा गएर पढ्नेछौँ है त। अहिले यहाँ चाहिँ हल्का हल्का आइडिया मात्र लिइराख है त। च्याप्टर 4 मा गएर हामी यसको बारेमा अझै पढ्ने नै छौँ। अहिलेको लागि यति बुझ। इनर्सियल भनेको जहाँ तिमीलाई Newton's laws of motion valid छ। मैले एनएलएममा सर्टकटमा लेख्दै बुझिन्छ नि त, एनएलएम is valid. र अर्को यसमा चाहिँ के हुन्छ, NLM is not valid, NLM is not valid, NLM is not valid है त। अब न्युटन्स लज अफ मोसन कहाँ कहाँ भ्यालिड छ, यो कुरा मैले अगाडि पनि भनिसकेँ, आज फेरि भन्छु सुन है त। जुन ठाउँमा कि त भेलोसिटी कन्स्टेन्ट हो या त एक्सेलरेसन जिरो होस्, या अर्को चिज भनेको एक्सेलरेसन यदि छ भनेपछि नि कन्स्टेन्ट एक्सेलरेसन होस्। यदि acceleration with respect to time, यो क्वान्टिटीलाई भन्छ जर्क। जहाँ जहाँ यदि कसैले जर्कको कुरा गर्यो भने त्यो ठाउँमा Newton's laws of motion valid छैन, यो छैन। Acceleration with respect to time यदि जिरो छैन भनेपछि, acceleration with respect to time यदि जिरो छ भनेपछि त्यहाँ हाम्रो Newton's laws of motion valid हुने भयो। यदि छैन भनेपछि चाहिँ Newton's laws of motion valid छैन। यति कुरा बुझ्यो। र जुन ठाउँमा नन इनर्सियल फ्रेम भनेको अब्जर्भर आफै एक्सेलरेटिङ मिडियममा छ, जस्तो एक्सेलरेटिङ कुनै एउटा अब्जेक्ट ल्याऊ न, जस्तो कार लियो, बस लियो, ट्रक लियो, जुन पनि एउटा अब्जेक्ट एक्सेलरेट भइरहेको छ त्यो ठाउँबाट अब्जर्भरले यदि कुनै चिज अब्जर्भ गर्यो, कसै मान्छेको अर्को मान्छेको मोसन यदि उसले अब्जर्भ गर्यो भनेपछि पनि त्यहाँ हामीले न्युटन्स लज अफ मोसन लगाएर रिलेटिभ भेलोसिटी यसको अब्जर्भरको टर्म्समा अर्को के होला भनेर निकाल्न मिल्दैन। न्युटन्स लज अफ मोसन त्यहाँ भ्यालिड छैन। ल है त, यति कुरा बुझ्यो। ल है त, अब म यसको बारेमा अलिकति भिजुअलाइजेसन भइहाल्यो। अब म सिधै तिमीले न्युमेरिकलहरू सल्भ गर्दाखेरि कसरी यसको बारेमा बुझ्न सकिन्छ भनेर कुरा गरौँ है त। अलिअलि अब्जर्भर बुझ्यो त बुझ्यो नि त, फ्रेम अफ रेफरेन्स। ल है त, अब मेटाउँदा हुन्छ। ल भाइ, चिन्टु र बन्टी पनि सकियो। ल अब नर्मल्ली कुरा गरौँ हाम्रो रिलेटिभ भेलोसिटी। जस्तो पहिला हामी वान डाइमेन्सनको बारेमा कुरा गरौँ है त। अहिलेसम्म त अहिले वान डाइमेन्सन चलिरहेको छ। One dimension, relative velocity in one dimension. अब यसमा के गरेर हेर्न सकिन्छ भन्दाखेरि जस्तो कुनै पनि एउटा अब्जेक्ट, पहिलो केस हामी लियौँ, केस ए। पहिलो केसमा इफ, अब हेर रिलेटिभ भेलोसिटीको कन्सेप्ट आइसकेपछि मिनिमम त दुईवटा अब्जेक्ट चाहियो चाहियो है त, मिनिमम दुईवटा चाहियो। त्यसैले if two objects are moving in same direction, moving in same direction. ल है त, अब एजुम गर यहाँबाट यसरी एउटा साइकलवाला आउँदैछ है त, ट्रिङ ट्रिङ घन्टी बजाउँदै है त। है त, ड्रइङ त्यति गतिलो त छैन, त्यही पनि बुझ्यौ है, है त। अब यताबाट आयो एउटा गाडीवाला आयो है त, गाडीवाला आयो यसरी सेम डिरेक्सनमा, यो गाडीवाला यो साइकलवाला। त्यसो भए यो गइरहेको छ मानौ कुनै एउटा भेलोसिटी, ल मानौ भिसीले, गाडीवाला गइरहेको छ भिजीले। अब गाडी बराबर त साइकल कुद्नेवाला छैन जति कुदाए पनि। त्यसैले अब यो कन्डिसनमा यदि मैले तिमीलाई सोधेँ भेलोसिटी अफ गाडी विथ रेस्पेक्ट टु साइकलवाला, के गर्न सकिन्छ यहाँ? अब यहाँ जसको रेस्पेक्टमा भेलोसिटी तिमी निकालिरहेछौ, मतलब अब्जर्भर है त। जस्तो मानौ यहाँ अहिलेको लागि अब्जर्भर को छ, साइकलवाला। साइकलवालाले गाडीलाई हेरिरहेको छ, आफू पनि कुनै भेलोसिटीले भिसीले गइरहेको छ र उता पनि कुनै भेलोसिटी ऊ भिजीले गइरहेको छ। यो कन्डिसनमा सिम्पल अब तिमीलाई भन्ने बेला भनिदिन्छन् VG minus VC भनेर यसरी जनरली फर्मुला त घोकाइदियो होला, घोकाउनु त, तर यो घोक्ने काम नगर। अब यो आयो कसरी त्यो बुझ। यहाँ हेर त, यो जसको रिस्पेक्टमा तिमी निकालिरहेको छौ नि, यसको भेलोसिटी होस् चाहे एक्सेलरेसन होस् चाहे डिस्प्लेसमेन्ट होस्, जे जे यसको मोसन छ नि यसमा गएर चप्काइदियो ठिक्क उल्टा डिरेक्सनमा, यस्तो के। अब यहाँ हेर, भिसी छ, भिसी यसरी गइरहेको छ, भिजी यसरी गइरहेको छ। अब यहाँ ध्यान दिएर भिसी र भिजी यसरी गइरहेका छन्। मैले के भने जसको रिस्पेक्टमा तिमी निकालिरहेको छौ नि, अब्जर्भर को छ? सी। सी भनेको अब्जर्भर भयो भने चाहिँ सी को मोसन चाहे त्यहाँ भेलोसिटी होस्, एक्सेलरेसन होस्, डिस्प्लेसमेन्ट होस्, जेसुकै होस्, त्यसलाई गएर अर्को अब्जेक्टमा ठिक्क उल्टा बनाएर लगाइदियो। अब के गरेँ, भेलोसिटी यसरी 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 गइरहेको थियो, मैले अब यता पारिदिएँ, बुझिन्छ नि। अब भन यो केसमा भेलोसिटी के होला, एउटा गइरहेछ अगाडि, एउटा गइरहेछ पछाडि। त्यसो भए velocity of VG minus VC भन्दा अब मिल्ला? मिल्छ नि, यहाँबाट आएको हो यो। नत्र रटाउने बेला त सब रटाइदिन्छ नि कि एउटा डिरेक्सनमा गएको छ भने माइनस गर, अपोजिट डिरेक्सनमा गएको छ भने प्लस गर, त्यो आएको यसरी। ल है त, यो केस नोट गर, त्यसपछि अर्को केसको बारेमा डिस्कस गरौँ है त। स्क्रिनसट लियो छिटो। ल ल, अब अर्को केसमा के थियो हाम्रो? If they are opposite direction, if both are in opposite direction, if both are in opposite direction, opposite direction मा भएको बेला के हुने त? फेरि त्यही चिज लिउँ है त। अब फेरि साइकल बनाउनु त झ्याउ छ, एउटा अब्जेक्ट ए र बी भनेर बुझौँ है त। ल, एउटा अब्जेक्ट यो ए छ, यो यसरी गइरहेको छ। अब यहाँ अपोजिट डिरेक्सनमा भनेको तिमीहरूले दुईटा सेन्समा बुझ्न सक्छौ है त, कि त आफूतिर यसरी आइरहेको छ कि आफूबाट यसरी छुट्टिरहेको छ। यो केस पनि अपोजिटको केस हो, यो केस पनि अपोजिटकै केस हो। यस्तो यस्तो भी यता भी यता। अब यसलाई जनरली भन्दाखेरि भेलोसिटी अफ एप्रोच भनेर बुझिन्छ, एप्रोच भनेको नजिक नजिक आउनु, र यसलाई बुझिन्छ भेलोसिटी अफ सेपरेसन भनेर है त। ल, अपोजिट डिरेक्सन भएको बेला के गर्ने? सिम्पल कन्सेप्ट त केही थिएन यहाँ। Velocity of A with respect to B यदि मैले निकालेँ भने के हुन्छ? दुवै केसमा हेर त, म के लेख्थेँ? भिए माइनस भिबी लेख्थेँ कि लेख्दैन? जनरल फर्मुलाकै केसमा कुरा गर्दाखेरि पछि पनि है त यही हुन्थ्यो। तर अब यहाँ माइनस बी राख्ने कि कसरी राख्ने भन्ने कुरा यहाँ हेरौँ है त। भी दुवैतिर हेर्दा मैले के राखेँ, जसको रिस्पेक्टमा तिमी निकालिरहेको छौ नि त्यसको मोसन ठिक्क उल्टा गरेर चप्काइदिने। ए कतातिर गइरहेको थियो पहिलो केसमा हेर त, ए यतातिर गइरहेको थियो है त। म पहिलोलाई मात्रै हेरिरहेको छु, दोस्रोलाई नहेर्नु, किनकि दुवै हुन त दुवैबाट गऱ्यो भने एउटै जस्तै नै आउने हो, तर पनि म अहिलेको लागि माथिलाई मात्रै हेरिरहेको छु है त। म दोस्रो पनि गरेर गरेर बुझाइदिन्छु, पहिला माथिको लागि हेर। त्यसो भए यो भिए सरी यो भिए यसरी गइरहेको थियो, भिबी यसरी आइरहेको थियो। अब यो केसमा मैले के बनाएको थिएँ, बीको रेस्पेक्टमा छ कि छैन, बीको भेलोसिटी उल्टा गरेर यसमा चप्काइदिने। त्यसो भए के भयो, भीको यतातिरबाट यसरी आइरहेको थियो, अब मैले गर्दाखेरि के भयो, यतातिर यसरी चप्काइदिएँ मैले। अब यो भयो तिम्रो रिस्पेक्टको टर्ममा भिबी। अब यसलाई कसरी लेख्न सकिन्छ? अब यहाँ हेर त, यो त खालि एउटा फर्मुलाको रूपमा यसरी गयो, तर यहाँ यसो हुँदैन। अब यहाँ भिए र भिबी एउटातिर गइरहेको छ कि छैन? त्यसो भए यो केसमा के हुन्छ, velocity of A plus velocity of B। यो त भयो यो नर्मली मुखले भन्ने तरिका। अब यसलाई भिजुअलाइज गरौँ है त अलिकति। अब यहाँ हेर, कसैको नि रिस्पेक्टमा निकाल्नु पर्यो भनेपछि जस्तो दुवैतिर आफैतिर आइरहेको छ कि छैन, के एकछिनपछि मानौ भिए यतातिर यसरी गएर भिबी यताबाट यसरी आयो, दुवै टाइम विथ रेस्पेक्ट टु टाइममा डिस्टेन्स यिनीहरूको कम हुँदै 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 जान लाग्छ कि छैन? त्यसो भए यो केसमा के हुन त? डिस्टेन्स हाम्रो घट्दै घट्दै गइरहेको छ कि छैन? त्यसो भए के भयो त? नजिक आउनु लागेको देखियो। नजिक आउनु लागेको भन्नुको मतलब के? एकले अर्कोलाई हेर्दाखेरि यिनीहरूको भेलोसिटी हुनु त कन्सटेन्ट त कन्सटेन्टै छ, तर अब हेर त, मैले मानौ एउटालाई मैले यतामा रेस्ट पारिदिएँ। अब यसको भेलोसिटी जो छ नि, यो ए भयो, यो बी भयो, ए यताबाट यसरी आइरहेको छ, बी यताबाट यसरी आइरहेको छ। यदि अब यो बीलाई मैले रेस्टमा ल्याइदिएँ, रेस्टमा ल्याउनको लागि के गर्नु पर्यो? मैले रेस्टमा ल्याउनको लागि यसको भेलोसिटी मैले गायब गर्नु पर्यो, बीको भेलोसिटी जान्छ त कहाँ? बीको भेलोसिटी एमा गयो, थोपारियो। त्यसो भए अब के हुन्छ? अब बीले जति भेलोसिटीले अगाडि यो आइरहेको छ नि, योभन्दा नि आफ्नो भेलोसिटी पनि थपेर आउनु लागेको जस्तो देखिन्छ कि यसरी हुइँ आएको जस्तो, यसरी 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 के। यो भिएको भेलोसिटी भयो, यो भिबीको भेलोसिटी भयो। त्यसो भए यदि मैले भने velocity of A with respect to B भनेपछि यसको भेलोसिटी यो माथि गएर चप्काइदियो उल्टा गरेर यसरी। अब भीले एलाई हेर्दाखेरि कसो देखियो? अगाडि पनि केही न केही भेलोसिटीले आइरहेको थियो, त अब उल्टा गरेर लगाइसकेपछि भिएको भेलोसिटी त बढ्यो। त्यसो भए अब अझै बढी स्पिडले आउनु लागेको देखिन्छ यसरी के। अब योभन्दा बढी त म सक्दैन अहिले सम्झाउन, यतिमा बुझ्नु त बुझ्यो होला, त्यही पनि नबुझ्यो भने कमेन्ट गर्नु है त। सजिलो कन्सेप्ट, त्यसो अप्ठ्यारो छैन। नत्र भने अहिले फर्मुला वाइज याद गर्ने भने अपोजिट डिरेक्सनमा छ भने जोडिदेऊ, नेगेटिभ डिरेक्सन सरी सेम डिरेक्सनमा छ भने घटाइदेऊ। कन्सेप्ट पनि भनिदिएँ, फर्मुला वाइज पनि भनिदिएँ। अब त गाह्रो हुन्न होला नि, अगाडि क्वेसन गर्दै गएपछि थाहा पाइहालिन्छ, चिन्ता नगर। ल है त, मेटा है त यसलाई। ल, यो भयो कहानी तिम्रो भेलोसिटी इन वान डाइमेन्सनको। स्क्रिनसट लिने बेला यसको है। ल, यो भयो कहानी भेलोसिटी इन वान डाइमेन्सनको। अब भेलोसिटी इन टु डाइमेन्सन भएको बेला के त? अब relative velocity in two dimension, one dimension सक्यो, अब आउँछ टु डाइमेन्सन। टु डाइमेन्सनमा तिमीलाई सोध्ने भनेको इक्जाममा कसरी कुन कुन कन्सेप्ट मिलाएर सोध्न सक्छ भन्दाखेरि एउटा तिमीलाई सोध्ने भनेको रिभर बोट प्रब्लममा, जस्तो रिभर बोट प्रब्लम भन्न सक्छ, कतिखेर विन्ड र के भन्छ त्यो प्लेनको कन्सेप्ट लगाएर पनि सोध्न सकिन्छ। फ्ल्याटरिङ अफ फ्ल्याग त एनएमा त छैन के हो, त्यही पनि हेरौँला, सक्यो भने गरौँला। नत्र अर्को सोध्ने भनेको रेनम्यान प्रब्लम हो। जस्तो छाता माथिबाट पानी पऱ्यो भने चाहिँ तिमीले आफूलाई बचाउन लागि कुन एङ्गलमा छाता खोल्नु पर्ला भनेर के है त। मजेदार छ एकदम, हेरौँ है त एक एक गरेर। ल, पहिलो हामी हेरौँ टु डाइमेन्सनमा भेलोसिटीहरू कसरी डिफाइन हुन्छ हेरौँ है त। टु डाइमेन्सनमा यदि तिमीले कुरा गर्छौ भने जस्तो कस्तो भनौँ, ल एउटा अब्जेक्ट एक्स डिरेक्सनमा 3 मिटरले गयो र वाइ डिरेक्सनमा 4 मिटरले गयो भने यसको भेलोसिटी कति होला? भिए यदि मैले लेख्छु भने कति हुन्छ? 3i plus 4j cap हुन्छ। अगाडि भेक्टरमा पढाएको है, त्यसैले म सिम्पली उतिकै लेखिदिन्छु है। ल, भिबी यदि कति छ? 8i minus 4j cap. अब यहाँ तिमीहरूलाई कताबाट को गइरहेछ भन्ने कुरा तिमीहरूलाई सोध्ने होइन। जस्तो velocity of B with respect to A मैले निकाल्नु भने अब के गर्ने भन्ने कुरो आयो। केही छैन, velocity of B minus velocity of A गरिदेऊ, टन्टै छ। कति हुन्छ? 8बाट 3 घट्यो 5i, अनि माइनस र प्लस 4 काट्यो 0, त्यसो भए 5i मात्र बच्यो है त। यसरी relative velocity in two dimension यसरी हामीलाई देख्नको लागि मिल्छ। I cap J cap three डाइमेन्सनमा तिमीहरूको सिलेबसमा छैन, कामको छैन, त्यसलाई मैले भन्दैन है त। ल, यिनीहरूको बारेमा टु डाइमेन्सनको बारेमा यहाँदेखि सुरु हुन्छ। अब तिम्रो कहानी कहाँदेखि सुरु हुने भन्दाखेरि रेनम्यान प्रब्लम र रिभर बोट प्रब्लम यहाँबाट क्वेसन आउँछ आउँछ। यहाँबाट एउटा एउटा न एउटा न्युमेरिकल सोध्छ सोध्छ, दुईवटा मध्ये एउटा कहाँ सोध्छ खै है त। पढौँ है त। ल, पहिलो छ हाम्रो रेनम्यान प्रब्लम। ल, रेनम्यान प्रब्लम।
हिट एन्ड रन प्रब्लममा कस्तो गरी सोध्छ भन्दाखेरि जस्तो यहाँ हेर त, माथिबाट आकाशे पानी पर्यो, असारे महिना सिमसिमे पानी परिरहेकै छ नि भन्दै पर्यो है त। तलबाट तिमीहरू गइरहेको छौ छाता ओढेर, मजाले छाता ओढेर गयो। अब यो कन्डिसनमा के हुन्छ, माथिबाट मानौ रेनको कुनै भेलोसिटी थियो एक्स डिरेक्सनमा, यसरी माइनस वाइमा कति छ, भिवाई छ भनौँ है त। भिवाईले तल आइरहेको छ र भिएक्सले अगाडि पनि गइरहेको छ, यसरी छ भने भेलोसिटी अफ रेन कति भयो त? Velocity of rain Vx minus Vy भन्न मिल्छ? मिल्छ कि मिल्दैन? त्यसो अब कतिलाई लाग्यो होला कि भिएक्स अगाडि मात्र किन, माइनस भिएक्स पछाडि किन भएन? हावा अहिले हामी यहाँ एयर रेजिस्टेन्सको भ्यालु नेग्लेक्ट गरेर हिँडिरहेको छौँ है त। कोही पनि यो नभन्नु कि पछाडि किन गएन। अब यदि अब वान डाइमेन्सनलाई मात्र अज्युम गर्ने भने त भिवाई मात्र तल आउने भयो, तर अब हामी जनरली मान्दै हिँडिरहेको छौँ कि पानी यत्तिकै परिरहेको छ भनेर यो केसलाई है त। यसरी नै सोध्ने हो, त्यहाँ माइनस भिएक्स लगाऊ भनेर यदि कसैले भन्यो भनेको छ भने त्यहाँ एयर रेजिस्टेन्स लागिरहेको छ र यति किलोमिटर पर आवरले या यति मिटर पर सेकेन्डले विन्ड चलिरहेको छ भने स्पेसल केस भनेर केही न केही त सोध्छ सोध्छ, त्यसरी दिने हो यदि त्यहाँ एयर रेजिस्टेन्सको कुरा आयो भनेपछि, नत्र भने यही मानेर हिँड्न अहिलेको लागि हुन्छ। ल, छाता ओढेर यत्तिकै गइरहेको छ टुई टुई पार्दा। भेलोसिटी अफ रेन यो भयो। अब भेलोसिटी अफ म्यान के होला? मानौ अहिलेको लागि अब वाइ माथितिर उछलिन त लाग्छ छैन, अहिलेको लागि मानौ यसको भेलोसिटी भी मात्रै मानिदिउँ ल, यसको भेलोसिटी एक्स डिरेक्सनमा भी मात्रै छ मानिदिउँ है त। अब मैले भने यो velocity of man equal to कति हो त, म यसलाई स्मल भी मानिदिन्छु है त, स्मल भी। अब मैले सोधेँ, अब जे क्याप त छैन, I cap मात्रै भयो, Vx I cap minus Vy j cap. ल त्यसो भए velocity of rain with respect to man कति होला? रेनबाट म्यानको घटाइदियो, कति भयो? भिएक्स माइनस भी। यो केसमा जुन बेला मान्छे अगाडि गइरहेको छ, यहाँ पनि एउटा सोध्न सकिन्छ, यदि मान्छे अगाडि गइरहेको छ भनेपछि भेलोसिटी अफ रेन भन्दा यदि उसको भेलोसिटी, म्यानको भेलोसिटी सानो भयो भनेपछि चाहिँ Vx minus V I cap minus Vy j cap लगाइदेऊ है त। तर ऊभन्दा नि अगाडि भन्नुको मतलब यो यदि यो मान्छेको भेलोसिटी जो छ यो रेनको भेलोसिटी भन्दा बढी भइदियो भने के गर्ने? ठिक्क त्यसलाई मात्रै उल्टा गरिदियो, अरू केही गर्नु पर्दैन। यहाँ के हुन्छ, V minus Vx I cap minus Vy j cap, यति गरिदियो, अरू केही गर्नु पर्दैन यसमा, बस यही मात्रै सोध्ने हो। यसै एकदम सजिलो छ। तिमीलाई सोध्ने बेला कसरी सोध्ने भन्दाखेरि माथिबाट रेनफल भइरहेको छ र तलबाट तिमीले आफूलाई बचाउनको लागि कुन एङ्गलमा तिमीले छाता खोल्नु पर्ला भनेर सोध्ने एउटा। ल है त, यो थिटा जो छ यो थिटा तिमीले कहाँबाट लिन लाग्छ भन्ने कुरामा यहाँ तिम्रो डिरेक्सनमा धेरै ठुलो रोल प्ले गर्छ है त। थिटा जस्तो मैले अहिले यो मैले एउटा माथिबाट भर्टिकल लाइन मैले एज्युम गरेँ भनेपछि यो थिटा मैले छाता र यसको बिचको एङ्गल मैले थिटा माने भने यहाँ आएर अब टेन थिटा इक्वल टु यहाँबाट कति हुन्छ, यहाँ राम्ररी हेर त, एउटा ट्रायङ्गल यसो गइरहेको छ, यसो छ, मैले थिटा यसलाई मानेको छु भनेपछि यो तिम्रो कति भयो, भिएक्स यसरी गइरहेको छ, यो तिम्रो भिवाई यसरी आइरहेको छ तलतिर, भनेपछि यो भयो। अब टेन थिटा इक्वल टु यहाँ है, tan theta is equal to Vy by Vx मैले लेख्न मिल्छ, भिवाई बाई भिएक्स लेख्न मिल्छ कि यसरी भिएक्स बाई भिवाई हो त, भिएक्स बाई भिवाई यसरी लेख्न मिल्छ। अब तिम्रो यहाँ भिएक्स को ठाउँमा के छ, भिएक्स को ठाउँमा V minus Vx, V minus V यो केसको लागि है त, भी माइनस भिएक्स छ। अब तिमीले यहाँबाट जो एङ्गल थिटा निकालिरहेको छौ नि, यहाँबाट जो आउने एङ्गल थिटा लास्टमा यदि यो एङ्गल कसँग हो भनेर तिमीले डिफाइन गर्नुपर्छ। Theta is the angle between vertical with and the umbrella.
Vertical and the umbrella stand, यसरी गरेको यो थिटा भनेर बुझाउनुपर्छ। नत्र तिम्रो जनरली हाम्रो क्वेसनहरूमा सल्भ गर्दाखेरि त्यो थिटा हामीले कहाँबाट एज्युम गरेका हुन्छौँ कि यहाँ थिटा हाम्रो यहाँबाट हुँदैन, माथिबाट भिएक्स यसरी गइरहेको छ र भिवाई यसरी गइरहेको छ भनेपछि यो भिएक्स यो भिवाई तिम्रो जो एङ्गल मान्ने हो नि, त्यो एङ्गल भनेको यो एङ्गललाई हामी सपोज गरिरहेको हुन्छ माथिबाट यसरी रेनले बनाएको एङ्गललाई यो थिटा हामीले यसरी एज्युम गरिरहेको हुन्छ। अब यो केसमा के हुन्छ ल है त, यो अम्ब्रेला हामीले थिटा कहाँबाट लिइरहेको छ भन्ने कुरामा डिपेन्ड पर्ने हो है त। जस्तो अब यो माथिबाट मतलब रेनफल यसरी भइरहेको छ, यसको अपोजिट डिरेक्सनमा त तिमीले अम्ब्रेला खोल्ने हो कि होइन। जस्तो यहाँबाट रेन यसरी आइरहेको छ भनेपछि यसरी रेन आयो है त, त्यसो भए यसको अपोजिट डिरेक्सनमा तिमीले यसरी छाता खोल्ने हो कि होइन। यदि मैले भर्टिकल लम्बाइदिएँ यसरी छाता यतातिर खोल्ने हो भनेपछि यो भर्टिकलसँग तिमीले छाताले कति एङ्गल बनायो भनेर एक्जाममा यसरी सोध्ने हो क्या। अब यहाँ यो थिटा भयो भने यो पनि थिटा हुने हो, भर्टिकली अपोजिट एङ्गल। त्यसो भए नेट रेनको डिरेक्सन यतातिर भयो। अब यसलाई तलतिर भेक्टरलाई तानौँ है त, कसो हुन्छ भिएक्स। अब यो कन्डिसनमा यो भिएक्स मात्रै छैन, के छ हाम्रो भी माइनस भिएक्स छ है त, भी माइनस भिएक्स। यो कति बेला लगाउने, यो कति बेला लगाउने भनेको थियो, जति बेला भेलोसिटी मैले स्मल, यो स्मल भी जो छ नि, स्मल भी हो है यो त, कहाँ गयो स्मल भी, स्मल भी भनेको के हो, स्मल भी भनेको भेलोसिटी अफ म्यान, ए लेखेकै छ है त, डिफाइन त गर्नु पर्ला नि, लेखेकै छ भेलोसिटी अफ यो भनेको कन्डिसन कति बेला लाउने हो, यदि भेलोसिटी यो स्मल भी जो छ नि यो हाम्रो यो रेनको भेलोसिटीको एक्स डिरेक्सन भन्दा सानो भएको बेला यो लगाऊ, र एक्स डिरेक्सनमा यो भी जो छ यदि ठुलो भयो भने यो लगाऊ है त, स्मल भी भएको बेला यो लगाऊ। यो कन्डिसनमा मैले के मानेर हिँडिरहेको छु, यो पहिलो वाला मानेर हिँडिरहेको छु किन तिमीहरूले लगाउने बेला के अप्ठ्यारो हुँदैन, खालि अगाडि भी माइनस भिएक्स गर्ने कि भिएक्स माइनस भी गर्ने भनेर मात्रै हो है त। मैले दोस्रो कन्डिसन लिएर अहिले हिँडिरहेको छु कि भेलोसिटी अफ रेनको माथि छ। त्यसो भए यो भन्नुको मतलब के हो थाहा छ, जस्तो पानी परेको बेला साइकल मोटरसाइकल कतिले कुदाएको छ, त्यो कुदाएको बेलामा जनरली विचार गर्नु पछाडिको जो मान्छे बसेको हुन्छ नि त्यो त्यति भिज्दैन, तर चलाउने मान्छे एकदम नराम्ररी भिज्छ, किनभने भेलोसिटीले रेनको भेलोसिटी पनि केही थियो यत्तिकै यतातिर यसरी गइरहेको थियो, तल पनि आइरहेको थियो। अब तिमीले के गर्यो, भेलोसिटी अफ तिम्रो आफ्नो पनि भेलोसिटी के आयो नि त कुदा, अब त्यो रेनको हरिजन्टल भेलोसिटी भन्दा तिम्रो भेलोसिटी ठुलो भयो। अब तिम्रो रिस्पेक्टमा भेलोसिटी अफ रेन कस्तो देखिने भयो त, भेलोसिटीको आफ्नो कसको रिस्पेक्टमा निकालिरहेको छौ, आफ्नो रिस्पेक्टमा। आफ्नो भेलोसिटी मानौ 80 किलोमिटर पर आवरको छ र रेनको स्पिड मानौ अहिलेको लागि 30 किलोमिटर पर आवरको छ, त्यो 80 गएर उताबाट त एड हुने हो नि त, बुझ्यो कि बुझेन? यताबाट 80 आफ्नो गइरहेको छ, रेन यसरी 30 आइरहेको छ, अपोजिट डिरेक्सनमा भयो कि भएन? त्यसो भए आफूलाई हेर्दाखेरिको त जोडिएर आउने हो। त्यसो भए गुप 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 गरेर त्यो लाग्छ नि त मुखमा, पुरै बुलेट चलाए जस्तो लाग्छ नि कतिखेर, धेरै जोरले बाइक चलायो भने बिना हेलमेटको चलाउनु पनि गाह्रो भइहाल्छ, आँखै आँखामा यसरी लाग्दिन्छ कि चोट लाग्छ लास्टमा। त्यसैले यो अनि यो भनेको त्यो कन्डिसन हो जति बेला भेलोसिटी अफ हाम्रो मतलब हाम्रो भेलोसिटी रेनको भेलोसिटी भन्दा हरिजेन्टल भेलोसिटी भन्दा बढी भएको बेला है त। अब यहाँ कन्डिसनमा हेर त, टेन थिटा मैले यहाँ निकाल्ने कति हुन्छ, Tan theta equal to V minus Vx by Vy यो हुन्छ, where theta is the angle formed between the umbrella and vertical। यसरी भन्न पनि मिल्छ। यो एङ्गल सिम्पली अब यो एङ्गल भने नि ऊ एङ्गल भने भर्टिकली अपोजिट गर्दाखेरि त उस्तै उस्तै देखिने हो, दुवैमा दुवै के छ भने आउने यति नै हो। तर एङ्गल तिमी अब यहाँबाट मैले हरिजेन्टलमा एङ्गल लिन्छु भनेपछि चाहिँ यो एङ्गल भनेको कति हुन्छ, थिटा ए छ, 90 माइनस थिटा भइहाल्छ। 90 माइनस थिटालाई यदि मैले अल्फाले डिनोट गरिदिएँ भने यो अल्फाको भ्यालु जो छ वेयर अल्फा, अनि यहाँ के भनेर लेख्नु पर्यो, where alpha is the angle made by the umbrella with respect to horizontal भन्नु पर्यो है त। तिमीलाई भर्टिकलमा काम लाग्छ, यति नोट गर है त। स्क्रिनसट लियो ल है त।
अब यही केसमा जस्तो अब अर्को केस के थियो, के भनेको थिएँ मैले, जब अब्जर्भर आफै रेस्टमा हुन्छ, अब्जर्भर रेस्टमा भएको बेला के, अब्जर्भर रेस्टमा भएको बेला जो हाम्रो स्मल भीको भेलोसिटी थियो, स्मल भी इक्वल टु 0 भइहाल्यो। अब के लेख्न मिल्छ? Velocity of rain with respect to man कति भयो? अब त जति आउन लाग्छ उति मात्रै देखिने भयो नि त। यो भिवाई थियो, भिवाई भिएक्स अगाडितिर र भिवाई तल आएको भइरहेको हुनाले I cap. अब कति बेला कसैले एज्युम गर्ला कि भेलोसिटी सरी यो विन्डले गर्दाखेरि यतै पछाडि आयो भनेर एज्युम गर्यो भने त्यति बेला माइनस भिएक्स लगाइदियो, कुरै सक्यो नि। म अहिले पोजिटिभ मानेर हिँड्न, त्यसैले मैले प्लस भ्यालु लगाएको, बुझिन्छ? त्यहाँ भन्छ क्वेसनमा यदि कि त उसले आफैले माइनस लगाइदिन्छ क्वेसनमा, नत्र भने भन्छ कि विन्डको स्पिड पनि यति छ भनेर भन्यो भनेपछि त्यो विन्डको स्पिड अब तिमीले त्यहाँ जोड्ने या घटाउने काम गर्नु पर्यो है त। दुवै यदि एउटा डिरेक्सनमा छ भनिरहेको छ भने त जोड्नु पर्यो, अपोजिट डिरेक्सनमा भएपछि सरी यो यदि अर्को मैले भेलोसिटी अफ विन्ड यदि यहाँ तिमीलाई दिएको छ मानौ -10 यदि दिइदियो भनेपछि यो -10 त योसँग एड हुने हो नि त, -10 प्लस भिएक्स गरेर, कुरो बुझ्यो? ल है त, यति पनि नोट गरिहाल। When observer is at rest, when observer is at rest। ल रेनम्यान प्रब्लम यति हो, सक्यो। कति न कति जस्तो लाग्थ्यो है, एकदम इजी सब टपिक छ। नबुझ्नु पर्ने त केही छैन यसमा, त्यही पनि नबुझ्ने कमेन्ट गर्नु है नि त। ल अबको हाम्रो टपिक के छ, यो भनेको अब यो हाम्रो च्याप्टरको लास्ट टपिक है त। योभन्दा पछि काइनेमेटिक्समा अरू त केही छैन जस्तो लाग्छ, त्यही पनि म एकचोटि हेरौँला, यदि केही छ भने चाहिँ फेरि गरौँला, नत्र भने त लास्ट टपिक छँदैछ। यो पछि न्युमेरिकल क्लास आउने नै छ। यो अबको टपिक भनेको river boat problem, river boat problem ल है त। रिभर बोट प्रब्लममा कसरी भन्नु, यहाँ तिमीलाई सोध्न मिल्ने के के हो, जस्तो भन्नुको मतलब एउटा नदी छ यत्तिकै सलल बगिरहेको छ बहावमा, आफ्नो बहावमा केही छ। अब यहाँनिर तिमीले एउटा पहिलो एउटा टर्म के बुझिरहेको भन्दाखेरि एउटा भन्छ डाउन स्ट्रिम, अर्को भन्छ अप स्ट्रिम है त। के भने डाउन स्ट्रिम र अप स्ट्रिम, डाउन स्ट्रिम र अप स्ट्रिम भन्ने भन्छ। डाउन स्ट्रिम भनेको जस्तो अहिलेको लागि मानौ नदीको आफ्नो भेलोसिटी कुनै भिआर, भेलोसिटी अफ रिभर जो छ भिआर माने यदि मैले भनेपछि तिमीले भिआरको डिरेक्सनमा कुनै एउटा मान्छे पौडी खेल्दै गइरहेको छ, यसरी पौडी खेल्दै गइरहेको छ भनेपछि यति बेला हामी के भन्छौँ, the person is flowing down stream with the river. रिभरको डिरेक्सनमा flow भएर गइरहेको छ भने त्यति बेला भनिन्छ डाउन स्ट्रिम। यदि रिभरको डिरेक्सनको अपोजिटमा तिमीले ट्राभल गर्न लाग्यो भने चाहिँ त्यति बेला भनिन्छ अप स्ट्रिम। बुझ्यो? यति यसमा त केही पनि डाउट छैन होला डाउन स्ट्रिम अप स्ट्रिममा। ल है त। अब तिमीलाई यहाँ कस्तो खाले क्वेसन सोध्न सक्छ भन्दाखेरि, मैले त एउटा इक्जाम्पल मात्रै भयो, तर अब क्वेसन कहाँबाट आउँछ यो तिम्रो यहाँबाट जस्तो भन एउटा अब्जर्भरले पौडी खेल्न स्टार्ट गर्ने हो यहाँबाट। अब यसले यहाँबाट के छ पौडी खेल्न स्टार्ट गर्यो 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 गर्यो, यसले सोचिरहेको छ म सिधै गइरहेको छु, मानौ यो पोइन्ट पीमा यसले पुग्नु छ। तर के हुन्छ भन्दाखेरि भेलोसिटी अफ रिभर आफ्नो पनि केही न केही स्पिड हुन्छ, जसले गर्दाखेरि यसलाई केही डिस्प्लेस गरेर यहाँ पुगाइदिन्छ है। यति बेला यी दुई पोइन्टको बिचको जो डिस्टेन्स छ नि, यो पी र क्यू बिचको जो डिस्टेन्स छ यसलाई भनिन्छ ड्रिफ्ट। क्यालकुलेट ड्रिफ्ट भनेर सोध्छ। कुरो बुझ्यो है त? अनि यो चाहिँ हाम्रो लेन्थै भइहाल्यो। लेन्थ कसै मतलब कति मिनटमा उसले ट्राभल गर्ला भनेर सोध्ने भनेको के के हो, ड्रिफ्ट कति भएको छ एउटा, अर्को उसले कति टाइममा त्यो पुरै नदी तरेर सक्ला दुईटा, अर्को तेस्रो क्वेसन भनेको यदि उसलाई पोइन्ट पीमा नै पुग्नु छ भनेपछि उसले कति एङ्गल यताबाट उसले पौडी खेल्न सुरु गर्नु पर्ला। भन्नुको मतलब यदि मानव भेलोसिटी अफ रिभर यता केही छ, तर यसलाई अब यताबाट अब यसले पी पोइन्टमा पुग्नु पर्यो भने त यसले केही यताबाट पौडिन सुरु गर्नु पर्ला नि त, किनकि यहाँबाट यहाँ पुगुन्जेलसम्म पनि भेलोसिटी अफ रिभरले गर्दाखेरि केही न केही उसको ड्रिफ्ट भइरहेको छ है त, केही न केही ड्रिफ्ट भइरहेको छ। त्यसैले गर्दाखेरि उसले यहाँबाट जानु पर्ला। अब यसले यो आफ्नो इनिसियल पोइन्टबाट कति एङ्गल, हरिजोन्टलबाट कति एङ्गल यतातिरबाट यसले पौडिन सुरु गर्नु पर्ला भनेर यी तीन टाइपको क्वेसनहरू यसमा सोध्छ, बुझ्यो? हेरौँ है त के के रहेछ। त्यसो भए सबभन्दा पहिला हामी टाइमबाट जाउँ। ल, यसकोबाट यसलाई मैले एम मानिदिएँ, भेलोसिटी अफ म्यान। यसलाई ए छोड्दा ल, भेलोसिटी अफ म्यान। अब यदि velocity of man with respect to ground यदि मैले यसलाई माने, यसको पानीमा पौडिँदाखेरि र velocity of man with respect to ground कति हुन्थ्यो है त? ड्रिफ्ट भनेको यो हो। ड्रिफ्ट भनेको अब जनरली डिफाइन कसरी गर्न सकिन्छ भन्दाखेरि होरिजेन्टल डिस्टेन्स कभर्ड, कसरी भन्न सकिन्छ यसलाई? Drift, the horizontal distance covered between the initial, यसलाई यदि इनिसियल पोइन्ट माने र यता फाइनल पोइन्ट माने, भन्नुको मतलब पुग्नुपर्ने जो पोइन्ट थियो त्यो पी थियो, तर पुग्यो कहाँ? क्यूमा। यतिन्जेलसम्म यसले ट्राभल गरेको डिस्प्लेसमेन्ट कति, त्यसलाई भनिन्छ ड्रिफ्ट है त। यसरी भन्न सकिन्छ, horizontal distance travel by the person while crossing the river. यति भयो, सकियो ड्रिफ्ट भने यतिको। ल है त, भेलोसिटी अफ स्विमर, अब यहाँ हेर है त, भेलोसिटी अफ स्विमर यदि पानीमा पौडिन लाग्छ, पानीमा पौडिरहेको बेला यसले आफ्नो यसको रिभरको रिस्पेक्टमा यसको भेलोसिटी कति होला? मानौँ velocity of swimmer with respect to river यदि मैले भन्यो भने चाहिँ कति लेख्न पाउँछु मैले? मानिदिउँ ल, आफ्नो होरिजेन्टलको डिरेक्सन यस्तो छ भने चाहिँ गइरहेको यस्तो छ भनेपछि यो पर्पेन्डिकुलर डिरेक्सनमा भयो। त्यसो भए म भिएस जे क्याप मानिदिन्छु एकछिनको लागि। र velocity of river with respect to ground कति छ? विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको भिआर छ। अब यहाँ हेर त भेलोसिटी, ल है त, velocity of swimmer with respect to river कति मानेको छु मैले? भिएस जे क्याप। र velocity of river with respect to ground मैले कति मानेको छु? भिआर है त। अब यदि बाहिरबाट यदि कुनै अब्जर्भर आयो, बाहिरबाट भन्नुको मतलब ग्राउन्डमा यदि कसैले कुनै एउटा अब्जर्भरले अब्जर्भ गर्यो है त, मानव यो चिन्टु डाँगा फेरि फर्केर आयो, त्यसो भए अब यो चिन्टुले त्यहाँभित्र हेर्दाखेरि कसो देखिन्छ त्यो मान्छेको? स्विमरले देख्दाखेरि त एउटा भेलोसिटी त स्विमरको आफ्नो छँदैछ जो भेलोसिटी अफ भिएसले अगाडि गइरहेको छ, र एउटा चाहिँ रिभरको भेलोसिटी पनि त्यसै डिरेक्सनमा यसरी घटाउ यसरी यसरी लगिरहेको छ। त्यसो भए त्यहाँ दुईटा भेलोसिटी चिन्टुले देख्ने भयो। के देख्ने भयो? Velocity of swimmer with respect to ground यदि मैले भन्यो भनेपछि त्यहाँ एउटा त उसको भिएस जो एउटा सरी भिआर I क्यापमा जो छ एउटा त त्यो भेलोसिटी रिभरको जो छ त्यो हुने भयो, किनभने त्यसले गर्दाखेरि पनि त केही न केही डिस्प्लेस भइरहेको छ नि त ड्रिफ्टमा। त्यसो भए यहाँबाट अर्को भेलोसिटी के हुने भयो, उसले जो देखिरहेको छ त्यो भनेको भिएस जे क्याप, मतलब ओभरअल यसरी उसले भेलोसिटी एब्जर्भ गर्ने भयो है त। अब यहाँबाट तिमीलाई ड्रिफ्ट निकाल भनेर सोध्ने हो। ड्रिफ्ट निकाल्नलाई है त मैले माने यसको लागि जो मैले डी डिस्टेन्स यिनीहरूको बिचमा छ लेन्थ, नदीको ब्याङ्कहरूलाई जोड्ने जो लेन्थ छ डी छ भनेपछि यो डी डिस्टेन्समा हेर त, डी को अकर्डिङमा जो भेलोसिटी गइरहेको छ त्यो भेलोसिटी भिएस कि भिआर? भिएस। त्यसो भए डिस्टेन्स एक्सेलरेसन अहिलेको लागि जिरो मान्यो, distance is equal to velocity into time हुन्थ्यो। यदि टाइमलाई मैले टी माने भनेपछि चाहिँ यहाँबाट के भयो त? ड्रिफ्टको भ्यालु कति आयो? भेलोसिटी अफ यो VS into T, time taken. यो भनेको तिम्रो ड्रिफ्ट भयो डी, यसरी डी भन्छ ड्रिफ्ट भन्छ, यो लेन्थ भयो जो तिमीलाई पार गर्नुपर्ने लेन्थ है त। सरी, यो ड्रिफ्ट भनेको छु, ड्रिफ्ट होइन है त, यो पार गर्नुपर्ने जो लेन्थ छ नि त्यो लेन्थलाई यदि मैले डी डिस्टेन्स मानिदिएँ भनेपछि चाहिँ यो बिचको डिस्टेन्स कति रहेछ भनेर सोध्यो भने के गर्ने? भिएस इन्टु टी, यसरी आएको है त। अब तिमीलाई अर्को सोध्ने भनेको ड्रिफ्टको बारेमा है त। ड्रिफ्टलाई यदि मैले जनरली यदि मैले आर भनेर डिनोट गरिदिन्छु है त, किनकि ड्रिफ्ट भनेको अलिकति काइनेमेटिक्सतिर हेर्ने हो भनेको चाहिँ त्यहाँ हामीले हरिजोन्टल रेन्ज भन्ने कुरा पढाएको छ नि, सेम डिटो त्यही कन्सेप्ट हो यहाँ पनि। त्यसैले मैले यसलाई आरलाई डिनोट गरेँ है त। रिभरको पनि आर छ, त्यो आर होइन, आर ठिक छ, आरै छोडिदियो ल।
त्यसो भए यो कन्डिसनमा युएक्स भनेपछि यो जो ड्रिफ्ट आइरहेको छ कुन भेलोसिटीले गर्दाखेरि आइरहेको? हरिजन्टलमा भएको भेलोसिटीले गर्दाखेरि। हरिजन्टल भेलोसिटी कुन? भिआर। त्यसो भए भिआर इन्टु टी। अब तिमीलाई एउटा अब यिन दुईटा फर्मुलालाई युज गरेर हामी ड्रिफ्ट र यो भनेको ड्रिफ्ट हो, where R equal to drift, R is equal to drift है त। अब यिन दुईटा मध्ये कतिलाई कन्फ्युजन लागिरहेको होला सर कि टी को भ्यालु यहाँबाट निकालेर यहाँ राख्ने कि यहाँबाट निकालेर यहाँ राख्ने। अब तिमीलाई कन्डिसन हेर्नुपर्छ पहिला। कति बेला के हुन्छ, ड्रिफ्ट दिएर तिमीलाई त्यो दुवैको बिचमा लेन्थ कति छ त्यो निकाल भनिदिन सक्छ, कतिखेर दुवै निकाल भनिदिन सक्छ, कतिखेरै टाइम अफ क्रसिङ भनेर सोध्छ क्या। टाइम अफ क्रसिङ भनेको यो टी हो, पार गर्नको लागि कति टाइम लाग्ला भनेर यसरी पनि क्वेसन सोध्न सक्छ। त्यति बेला गिभन डेटाहरू के छ त्यसको अकर्डिङली तिमीहरूले फर्मुला वाइडली युज गर्नुपर्ने हुन्छ है त। यसको बारेमा क्वेसनहरू थुप्रै क्वेसन आउनेछ, चिन्ता नगर, आउँछ एकदमै ढुक्क भएर बस है त। यति यसको स्क्रिनसट लिइहाल ल। अब अर्को क्वेसन मैले के भनेको थिएँ, अर्को क्वेसन हामीले कसरी सोध्न सक्छ, यदि यहाँबाट यसरी क्रसिङको टाइममा तिमीलाई पुग्नुपर्ने पी पोइन्टमा हो भनेपछि यो जो पर्पेन्डिकुलर छ यसको मानव आफ्नो यसको भेलोसिटी अहिलेको लागि भिआर छ विथ ग्राउन्डको रेस्पेक्टमा है त, भिआर छ। र तिमीलाई अब तिम्रो आफ्नो भेलोसिटी इन स्टिल वाटर भन्छ, स्टिल वाटर भनेको डाउन स्ट्रिममा क्या, स्टिल वाटरमा तिम्रो आफ्नो भेलोसिटी मानौ अहिलेको लागि भिएस छ, भेलोसिटी अफ स्विमर भिएस छ, भिएसले माथि जान लागेको छ, भिआरले यतातिर तानिरहेको छ। यदि तिमीलाई पी पोइन्टमा जानु छ भने चाहिँ पर्पेन्डिकुलर त यसरी दौडेर त काम छैन। त्यसो भए यो केसमा के गर्न सकिन्छ, तिमीले केही न केही यताबाट चल्न सुरु गर्नुपर्ने हो, हो कि होइन? अब मलाई क्वेसनलाई कसरी सोध्न सक्छ, यो जो थिटा छ नि, यदि यो पुरै एङ्गल थिटा भनेपछि यो थिटा निकाल भनेर सोध्ने हो, किन कति एङ्गल भर्टिकलबाट यता आउनु पर्ला तिमीले यसलाई ट्राभल गर्नको लागि। यो कतिखेर भर्टिकल भन्छ, कतिखेर होल एङ्गल भन्छ, त्यो विचार गर्नु है त। अहिलेको लागि म भर्टिकल भनेर सल्भ गरिदिन्छु है त। भर्टिकल भन्यो अब टोटल एङ्गल भन्यो भने केही छैन, जति एङ्गल आउँछ त्यसमा 90 जोड्नु त छैन, अरू केही छैन यसमा। त्यसो भए यो थिटा भर्टिकलबाट कति टिल्टेड हुनु पर्ला ताकि यो पीमा पुगोस् भनेर भन्छ। के गर्ने, एकदमै सिम्पल छ। अगाडिदेखि तिम्रो यहाँ हेर भिएस यसरी गइरहेको थियो नि त, भिएस जेके अघिदेखि। अब यो भिएसको यतातिरको सँगै जोल्टेको कम्पोनेन्ट मैले के भनेको थिएँ एकचोटि याद गर त। सरी, यो माथिको कम्पोनेन्ट कुन भयो त? अब यसपालि माथिको कम्पोनेन्ट भिएस कस थिटा भयो। एकचोटि राम्ररी आँखा खोलेर हेर है त, कसरी भयो भनेर नसोध्नु फेरि, किनकि भेक्टरमा मैले कुरा पुरै पढाइसकेको छु, रिजोल्युसन अफ भेक्टर भनेर। भेक्टरसँग जोडिएको जुन एङ्गल छ, मतलब सरी नजिकमा जोडिएको जो भेक्टर छ नि, यो भेक्टरको कम्पोनेन्ट भनेको कुन कम्पोनेन्टमा जान्छ? कोसाइन कम्पोनेन्ट, कस कम्पोनेन्टमा। र जो यसको अपोजिटमा, अपोजिट त भन्न मिल्दैन यसलाई, यसको पर्पेन्डिकुलरमा जुन कम्पोनेन्ट जान्छ यो कुन हुन्छ? भिएस साइन थिटा है त। अब तिमीलाई पी पोइन्टमा पुग्नको लागि भिएस साइन थिटा चाहियो कि भिएस कस थिटा चाहियो? कस थिटा चाहियो नि त। अब तिमीलाई क्वेसनमा काहीँ न काहीँ गिभन हुन्छ कि टाइम कति बेला तिमीले यो, कि त तिमीलाई ड्रिफ्ट दिएको होला, आर दिन सक्छ, कि त तिमीलाई टाइम दिन सक्छ। अब यिन दुईटा दिएको केसमा यदि तिमीलाई ड्रिफ्ट दिइदियो, मानौ आर दिइदियो है त। अब यहाँ आर भनेको के हुन्छ? आर भनेको हाम्रो यता ल्याउने भेलोसिटी जो हाम्रो भिआर छ, यस्तो ड्रिफ्ट छ है त, ड्रिफ्ट। अब यहाँ हेर जो ड्रिफ्ट छ नि, अब यहाँ ड्रिफ्ट भनेको होरिजेन्टल भेलोसिटीको केस हो। होरिजेन्टल भेलोसिटीमा हामीले अलरेडी के मानिरहेको छौँ, भिआरले यता तानिरहेको छ, तर अब भिआर मात्रै छैन। अब यहाँ ध्यान दिएर हेर, भिआर मात्रै छैन, अब यहाँ horizontal component VS sine theta पनि छ। त्यसो भए अब यहाँ भिआर माइनस भिएस साइन थिटाको कम्पोनेन्ट पनि आउँछ। यो भनेको तिम्रो होरिजेन्टलको भेलोसिटी भयो। र ध्यान दिएर हेर है, म फेरि भन्छु, अगाडिदेखि के थियो, आफ्नो सिधै डिरेक्सनमा गइरहेको थियो, त्यहाँ हामीलाई यही पोइन्टमा पुग्नुपर्छ भन्ने हामीलाई सोधेको थिएन। तर अब के भनेको छ, यही पोइन्टमा पुग्नुपर्ने हो, पी पोइन्टमा।
त्यसैले भिएस को एउटा कम्पोनेन्ट साइन थिटा यतातिर आइरहेको छ र भिएस को एउटा यो कम्पोनेन्ट कस थिटा माथितिर गइरहेको छ। तर अब ड्रिफ्टको यदि तिमीलाई ड्रिफ्ट दिएको छ भने चाहिँ के गर्नु पर्यो? भिआर अगाडितिर गइरहेको छ, भिएस पछाडितिर गइरहेको छ भने भिआर माइनस भिएस साइन थिटाको कम्पोनेन्ट आउँछ यहाँ एउटा, बुझ्यो? त्यसो भएपछि अनि यहाँ जो टाइम अफ क्रसिङ त सबको लागि सेम छ, इन्टु टाइमले मल्टिप्लाई गरिदियो। अब यो केसमा तिमीलाई ड्रिफ्ट दिएको छ भने तिमी यसरी सल्भ गर्न सक्छौ। यहाँबाट तिम्रो टाइमको भ्यालु राख्ने बित्तिकै, टाइमको भ्यालु राख्ने बित्तिकै यहाँबाट तिमीले यो थिटाको भ्यालु मजाले क्यालकुलेट गर्न सक्छौ, बुझियो? यदि तिमीलाई के भनिदियो, अब यहाँ टाइम दिया, टाइम त तिमीलाई दिइहाल्छ। तिनवटा मध्ये दुईटा डेटा तिमीलाई गिभन हुन्छ, कि त ड्रिफ्ट दिन्छ कि त टाइम दिन्छ। टाइम अनि अर्को के भन्छ हाम्रो डिस्टेन्स। डिस्टेन्सको भ्यालु मैले के डिनोट गरेको थिएँ? D, small D. यिन तिनवटामा दुईवटा भ्यालु तिमीलाई ढुक्कै दिन्छ। यदि यिन दुईवटा दिएन भने सल्भ गर्न सकिँदैन है त। यदि तिमीलाई ड्रिफ्ट दियो भने भन्ने कन्डिसनमा दियो आइहाल्यो। अब डिस्टेन्स दियो भने के? डिस्टेन्स डी इक्वल टु यो केसमा के हुन्छ? भिएस कस थिटा इन्टु टी। यति हो, यसमा अरू केही पनि छैन। तिनटै केसमा मजासँग डिस्कस गरिदिएँ। यदि बुझिएन भने भिडियो रिभाइन्ड गरेर पनि हेर्नु। यदि अझ पनि बुझिएन भने कमेन्ट गर्नु, त्यसको रिप्लाई म आउने नेक्स्ट भिडियोमा पक्कै पनि दिन्छु। ल है त, अब अहिलेको लागि यो च्याप्टर यहीँ एन्ड भएको भनेर भनौँ। यदि कुनै कन्सेप्ट बाँकी रहेको पनि छ भने यसै पनि कुनै अरू भिडियोमा म पक्कै पनि त्यसलाई कभर गर्छु, don't worry. र यसपछि चाहिँ अब आउने भनेको हाम्रो न्युमेरिकल सर्ट क्वेसन र एमसिक्युजको सेसन छ। त्यसो भए आजलाई यति नै गरौँ। हस्त नमस्ते, धन्यवाद। पढ्दै गरौँ है त।